तपाईँको घरमा कोठामा भाडा लिन आउनुभएको थियो शारदाले?
आउनुभएको थियो। शारदाले।
कहिले र?
त्यो आइतबार।
दर्शकबिन नमस्कार, तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र साथमा म अमृत मानोली छु। दर्शकबिन, नवलपुर जिल्लाको गैडाकोट निवासी शारदा न्यौपाने लामिछाने र उनका छोरा हराएको आज 9 दिन पुरा हुँदै गर्दा एउटा सनसनीपूर्ण खबर बाहिरिएको छ। नारायणी नदीको किनारमा छोराको चप्पल र स्कुटी भेटिएसँगै नारायणी नदीमा हाम फालेर आत्महत्या गरेको हुन सक्ने अनुमान गरिएको थियो। तर आइतबार कावासोतीमा रहेको एकजना दिदीको घरमा शारदा न्यौपाने लामिछानेले कोठा भाडा माग्न गएको खबर यति बेला हामीलाई प्राप्त भएको छ। जसको घरमा शारदा न्यौपाने लामिछाने कोठा भाडा माग्न गएकी थिइन्, त्यही घरकी घरबेटीले यति बेला मन्जुश्रीसँग फोन वार्ता गर्दै हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई अन्त्यसम्म सुनौ।
तपाईँको घरमा कोठामा भाडा लिन आउनुभएको थियो शारदाले?
आउनुभएको थियो। शारदाले।
कहिले र?
त्यो आइतबार।
ए आइतबार, ए आइतबार।
यो आइतबार त आज एक हप्ता भयो त्यो आउनुभएको। शनिबार निस्किनु भएको रहेछ घरबाट। अनि आइतबार आउनुभएको, म चाहिँ घरमा थिइनँ। अनि मेरो बाबु थियो, अनि त्यो बाबु र भाडामा बस्ने भाइहरू भयो निस्किनु भएछ। अनि किन भन्दाखेरि कहाँबाट आउनुभएको भन्दा घर त यतै यतै हो भन्नुभयो अरे, घर भन्नु भएन अरे। अनि मेरो बुढा काठमाडौँ हुनुहुन्छ, अनि उहाँ काठमाडौँमा बस्दा खर्च बढी भयो, यता बस्यो भने केही खर्च बच्छ कि भनेर हो भन्नुभयो अरे।
ए अँ
अनि को को हुनुहुन्छ भन्दा आमा छोरा भन्नुभयो अरे। अनि बाबुले म त केही जान्दिनँ, म त्यति घरमा पनि बस्दिनँ, मामु हुनुहुन्न, मामु बेलुका आउनुहुन्छ मामु दाजु बेलुका आउनुहुन्छ भन्दाखेरि नै मलाई त अहिले भर्खरै चाहिएको कोठा, मेरो सामान नै छैन, कोठा पाएँ म सामान किन्ने हो, मलाई त अहिले चाहिन्छ भनेर भन्नुभयो अरे। अहिले त मैले भन्न सकिनँ भन्यो अरे बाबुले। अनि जानुभएको रहेछ।
हजुर।
अनि अहिले चाहिँ मेरो बाबुले त अलिक बोल्न मन गरेन। अनि त्यो भाडामा बस्ने, अनि मैले सन्तोष देउतालाई भनिदिएँ फोन गरेर।
अँ
अनि अहिले चाहिँ त्यो भाडामा बस्ने बाबुले भने, अनि मेन त उहाँ नै हो भन्ने त कसरी एकछिन कस्तो भयो भने त्यो कुर्ता सुरुवालको बाउलाई कि त्यो के हो हात्ती हो है के भन्दो रहेछ नि अहिलेको, त्यस्तै लगाउनु भएको रहेछ, कलर पनि मिल्यो, अनि त्यही कुर्ता सुरुवाल लगाउनु भएको रहेछ कि।
अँ अँ हो। ए ए ए ए।
फेस चाहिँ कन्फर्म भएन, बाबुहरूले फेसमा अब मास्क लगाउनु भएको थियो, त्यही भएर कन्फर्म गर्न सकेको थिएन नि, कपाल सपाल सबै उस्तै भने। अनि फेस चाहिँ अब मास्क लगाएको थियो।
तपाईँको घर चाहिँ कहाँनिर?
मेरो घर त यहाँ कावासोती हो म्याम, नवलपुर कावासोती हो, वार्ड नम्बर 2।
हजुर।
अनि हाम्रो घरमा भाडामा नपाएर अहिले अलि तलै साइडतिर जानुभएको अरे अहिले।
ए
अनि फेरि सन्तोष सरले त्यहाँ घर र गैँडाको खबर गरिदिनु भएछ। अनि फोन गर्नुभएको थियो मलाई, हामीलाई हामी हजुरलाई भेट्न आउँदैछौँ भन्नुभएको थियो।
हजुर।
ठिकै होइन बोल्थेँ त
उनी काहीँ छिन् केही छिन् होइन, काहीँ छिन् केही छिन् भने उनी आउनु पऱ्यो होइन। उनलाई केही त्यस्तो हिंसा भएको छ, श्रीमानको टर्चर छ, म्यासेजहरू छ भने एउटा हामी होइन त्यसको लागि उहाँको लागि, उहाँको न्यायको लागि होइन, उहाँलाई अन्याय भएको छ भने उहाँ अन्यायको विरुद्धमा हामी लड्न हामी साथ दिन्छौँ।
म
अब मिडियाले पनि धेरै कुराहरू सहयोग गरेको छ।
एकदम।
सुस्मिता हत्याकाण्डमा पनि आज मिडिया हुन्थेन भने यहाँसम्म त्यो केस आउँदा नि आउँथेन होइन। कसरी हुन्छ पर त्यो बहिनीलाई चाहिँ ल्याउनु पऱ्यो कि किन हो यसरी?
मैले अब म्याम त्यो सन्तोष सरले मलाई बेलुका त्यो युट्युबबाट भिडियो बेलुका निकाल्नुहुन्छ है, अनि मैले बेलुका फेसबुकमा हालिहाल्छु, मेरो फेसबुकमा हाल्छु कि मैले बेलुका।
हजुर। हजुर।
अनि मैले कन्ट्याक्ट पनि अब जताततै हामीले कन्ट्याक्ट गरौँ होइन। मलाई जहाँसम्म लाग्छ उहाँ यही एरियामा हुनुहुन्छ।
ए हो हो।
उहाँ अब यहाँ कोठाकोटमा आइसकेपछि उहाँ यही एरियामा हुनुहुन्छ कि जहाँसम्म लाग्छ। उहाँको माइती र घरपट्टिको अहिले आउँदै हुनुहुन्छ यहाँ माथि।
ए हो, हुन्छ
मैले अब जति सक्छु मैले सहयोग चाहिँ गर्छु कि म्याम।
हुन्छ दिदी, सहयोग गर्नु होला।
म अब
अब तपाईँले चिनिहाल्नुभयो, म मन्जु खाँड हो होइन, म महिला अधिकारकर्मी। विशेष गरी अब हाम्रो के अरे विशेष अब हामीले चाहिँ त्यो मिडियाको भाइहरू मार्फतै होइन, मैले पनि थाहा पाउने, मैले सूचना दिने भाइहरू मार्फतै हामीले न्याय दिनको लागि नै।
त्यही त मैले हजुरको सबै हेर्छु कि म्याम, सबै हेर्छु मैले हजुरको पुरै हेर्छु भिडियोहरू है।
ए ए हजुर हस्
म पनि सामाजिक काममा अब बाहिर निस्केर त्यति हिँड्न नभए नि गाउँघरमा सामाजिक काममा एकदमै गर्छु कि म्याम मैले पनि।
हजुर हजुर दिदी,
मैले त्यही भएर त्यस्तो त्यस्तो कुराहरूलाई अलिकति चासो लाग्दो रहेछ। मैले त्यो बहिनी अब अन्यायमा नपरिकन त।
हुन्छ दिदी। हो, अन्यायमा त श्रीमानको त म्यासेजहरू त्यो माइती पछिले भन्नुभएको छ। हेलो दिदी, जब मलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु मिडियालाई पनि, मिडिया मार्फतै मलाई पनि यो कुरा आएको हो। त्यसपछि आइसकेपछि नवलपरासी प्रहरी नायब परीक्षक आदरणीय सर मोहन खाँडज्यूसँग मैले एकदमै सम्पर्क गरेँ। सम्पर्क गरेर टेलिफोन मार्फत हाम्रो कुराकानी भयो। उहाँले चाहिँ के भन्नुभयो भने 9 दिन जति भयो उहाँ बेपत्ता हुनुभएको। उहाँ त्यतिखेर चाहिँ ससुरा र बाबु 8 वर्षको छोरा उनी शारदा एउटा घरमा बस्ने अनि एकदमै ससुरा र बुहारीमा एकदम बाबा छोरीको एकदमै सम्बन्ध यति राम्रो सम्बन्ध थियो। र श्रीमान चाहिँ विदेश हुनुहुन्थ्यो। श्रीमानको केही टर्चरहरू बाट भन्ने कुरा चाहिँ माइती पक्षबाट आएको थियो। अनि उहाँले चाहिँ के भन्नुभयो त्यसपछि उहाँ आउनुभयो, दिदी घर जान्छु भनेर ससुरालाई। उहाँ लाग्छ मलाई एकदम शिक्षित हुनुहुन्छ, उहाँ सायद अदालतमा नि केही काम गर्नुहुन्छ, अदालतमा भित्र के काम गर्ने हो भन्ने पनि सुनेको छु। त्यसपछि उहाँले ससुरालाई म दिदीको घर जान्छु भनेर उहाँबाट घरबाट निस्किनु भयो। निस्किसके पछाडि उहाँ हात हेराउन जानुभयो अरे। हात हेराउन जाँदाखेरि अब सायद मलाई लाग्छ हात हेराउन जानुभयो भन्ने कुराहरू पनि आएको छ। अनि त्यसपछि नारायणतिर अब कतै त्यस्तो केही घटना घटाउनु भयो कि भनेर नारायणतिर पनि उहाँले बोर्ड लगाएर सबै हामीले प्रहरीहरू एकदमै लगाएका थियौँ। त्यतिखेर पनि त्यहाँ पनि केही भेटिएन भन्ने कुरा छ। अब अलिकति जङ्गल भने त्यस्तो जङ्गल पनि होइन, त्यस्तो के अरे एकदमै एकदमै जङ्गल भएको ठाउँमा अलिकति केही केही अलिअलि घरहरू अलि सुनसान जस्तो ठाउँमा चाहिँ बरु उहाँको स्कुटी र बच्चाको चप्पल भेटियो भनेर भन्नुभएको थियो। अनि मलाई पनि सँग के लागेको थियो भने उहाँ एकदमै श्रीमानको टर्चरले होला, अब श्रीमानको केही उहाँहरूको भित्री कुरा केही होला, तर माइती पक्षले त भन्नुभएको छ, हामीले दुई पक्षको कुरा त सुनेका छैनौँ, दुई पक्षको कुरा सुन्न चाहन्छौँ। उहाँको श्रीमानलाई पनि आउनु भएपछि उहाँको श्रीमान मार्फतै हामी केही कुराहरू बुझ्नेछौँ। त्यो भोलिका कुराहरू भयो भने अहिलेको लागि चाहिँ शारदाजीलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको माइती पक्षहरू र घर पक्षहरू एकदमै चिन्तामा हुनुहुन्छ र तपाईँको घर र माइती पक्ष मात्र चिन्तामा नभइकन मिडियाकर्मी लगायत हामी महिला अधिकार कर्मीहरू यो क्षेत्रमा काम गर्ने हामी आम नेपालीहरू एकदमै पीडामा छौँ। किनकि हामीले दिनानुदिन हामीले एउटा छोरीहरू गुमाइरहेको यो बेलामा कोही एसिड काण्डमा कसैलाई सिलौटाको लोहोरोले मारेर फालिदिइरहेको अवस्थामा कहीँ कहीँ कतै केही घटना भएको हो कि कसैले केही घटना घटाइदियो कि भन्ने हामीलाई एकदम डर छ। त्यसै तपाईँ कहाँ हुनुहुन्छ, जहाँ भए पनि आउनु भनेर मैले एउटा मेरो फेसबुकमा मन्जु खाँड पेजमा राखेको थिएँ। राख्दाखेरि कहीँ न कहीँ उसलाई हिंसा भएरै हो, हिंसाले यस्तो जर लियो भने मान्छेलाई मृत्युसम्म नि पुऱ्याउँछ भनेर मैले एउटा स्ट्याटस राखेको थिएँ। र अहिले भर्खरै एकजना दिदीले मलाई कावासोती नवलपुर 9बाट भर्खरै फोन गर्नुभयो। उहाँ आइतबारको दिन उहाँ हराउनु भएको, शनिबार घरबाट निस्किनु भएको भने आइतबारको दिन चाहिँ उहाँले मेरो श्रीमान काठमाडौँ हुनुहुन्छ, मलाई कोठा भाडामा चाहियो भनेर कोठा भाडा माग्न आउनु भएको थियो। बहिनी मलाई लाग्छ उहाँले त्यस्तो केही घटना घटाउनु भएको छैन र केही घटना कसैबाट घटिएको पनि छैन, उहाँ चाहिँ कतै न कतै बस्नुभएको जस्तो लागेछ भनेर भन्नुभयो। खुसीको खबर, मलाई एकदम खुसी लागिरहेको छ। अझ यो अब अरूले रे र रे भन्दा पनि म शारदाज्यूसँग एकदमै अनुरोध गर्न पनि चाहन्छु, तपाईँ एउटा बच्चाको आमा पनि हुनुहुन्छ र तपाईँ कसैको छोरी पनि हुनुहुन्छ र हामी आम नेपाली जनताका छोरीहरू पनि छोरी हुनुहुन्छ। तपाईँ आइदिनुहोस्, मिडियामा आएर हुन्छ या हामीसँग आएर सम्पर्कमा आएर तपाईँलाई के कारणबाट तपाईँ यसरी घरबाट निस्किन बाध्य हुनुभयो, तपाईँलाई त्यस्तो केही हिंसा भएको छ, त्यसलाई केही पीडा छ भने तपाईँहरू हामीसँग भन्नुहोस्, तपाईँ अगाडि आउनुहोस्, खुलेर आउनुहोस्। तपाईँको न्यायको लागि तपाईँलाई त्यस्तो केही भएको छ भने तपाईँको न्यायको लागि हामी तपाईँलाई साथ दिनेछौँ भन्छु। शारदा बहिनीसँग एकदम अनुरोध गर्न चाहन्छु, तपाईँ त्यो आमा बुवालाई पनि नरहनु र यदि हामी 3 करोड जनता, हामी नेपाली जनता दाजुभाइ दिदीबहिनी आमा बुवा सबैले तपाईँको यो के अरे युट्युबबाट तपाईँको हेरिराख्नु भएको छ न्युजहरू, सबै रोइराख्नु भएको छ। म पनि हिजो एक मन मेरो पनि म पनि भावुक भएको थिएँ, मेरो आँखाबाट आँसु आएको थियो। अब यति राम्रो 8 वर्षको छोरा, कति धेरै महिलालाई कति धेरै बाध्य हुन्छन् महिला दिदीबहिनीहरू, कति विवश हुन्छन् भन्ने कुराहरू मनमा आएका थिए। त्यस्तो नभइदोस् र भगवान्ले तपाईँलाई एकदम सकुल हाम्रो साथमा तपाईँलाई ल्याइदियोस् भन्न चाहन्छु। तपाईँ छिटोभन्दा छिटो मिडिया मार्फत हामीसँग आउनु र छिटो तपाईँ आएको खबर सुन्न पाइयोस् भन्न चाहन्छु।